अब हङकङको कुरा गर्दिनँ है म। त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ। धन्यवाद छ हाम्रो सरलाई, धेरै धेरै धन्यवाद हजुर है।
फेरि पनि भेट्यो है युकेमा।
भेट्नुपर्छ, भेट्नुपर्छ हजुर, ल धन्यवाद छ। ल अब यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
धरानमा पनि भिडियो पनि
मैले केही कुरा धन्यवादको केही शब्द भन्नुपर्छ
ल
ल। अब धेरै कुरा छैन, सहयोगहरू आइराखेको छ। सहयोग भनेको मेरो लागि होइन, मैले बारम्बार भनिरहेको छु, रिपिट गर्नै पर्छ। मैले मलाई कसैको एक रुपियाँमा 100 पैसा हुन्छ, एक पैसा कसैको मलाई चाहिँदैन, तर यो देशलाई सहयोग गर्नुहोस् तपाईँहरूले। म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र अहिले हाम्रो यो सुम्निमा पारुहाङको पनि होला होइन, हो, सुम्निमा पारुहाङको साथै बुद्ध भगवानको प्रतिमा निर्माण, साथै त्यो कति सङ्कलन हुँदैछ होइन, त्यो कतिको लागत हो त्यो पनि सार्वजनिक गर्नुपर्छ हामीले। अब जति हो मलाई जहाँसम्म बुझ्दाखेरि 15-16 लाख भन्ने छैन, त्योभन्दा धेरै पैसा हामी एक्सेप्ट गर्दैनौँ। र जतिले तपाईँले गर्न चाहनुहुन्छ अब छिटो गरिहाल्नुहोस्, पछि गर्न चाहन्छु भनेर त्यो फेरि पाइँदैन। हामीले एकचोटि ऊ भएपछि होइन स्टप गरिहाल्छौँ। र यहाँ उभिनु हुने सबैजनालाई धन्यवाद छ। हाम्रो सरलाई धन्यवाद, हाम्रो म्याम होइन दुईजना आउनु भएको छ, युकेमा पनि भेट भएको थियो, उहाँले भनिहाल्नुभयो।
हो, हामी भेट भयो,
फेरि हामी फेरि कुनै दिन फेरि भेट्छौँ, युकेमै पनि भेट्न सक्छौँ होइन, भेट भइरहेछ।
यहाँ पनि भेट्छौँ धरानमा।
हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सरहरू सबैजना। अब यो अनि हाम्रो तारा बहिनीलाई पनि फेरि मलाई चाहिँ धन्यवाद दिएन भने फेरि स्टेटस
रिसाउनु होला।
आउँदैन होला, आउँदैन होला। र यस्तो छ के अरे, हामीले गर्नुपर्ने काम विशाल छन् है, विशाल कामहरू गर्नुपर्छ, हामी सानोबाट सुरुवात गर्ने। र अहिले हाम्रो चाहिँ धरानमा एक खालको लहर पनि छ, लहर छ। यो लहर चाहिँ इमान्दारी र कर्मठ हाम्रो श्रमदानबाट चाहिँ जोडिएको छ। हामीमा इमान्दारीको कमी हुनु भएन। म बारम्बार भनिरहेको छु, सबैलाई भनिरहेको छु, मेरो मसँग होइन सँगै काम गर्नुहुने सबैलाई मेरो हार्दिक अनुरोध छ है, इमान्दार बनेर काम गरौँ, पारदर्शी बनेर काम गरौँ होइन। यो भनेको टोटल्ली तपाईँको चाहिँ समाजसेवा हो, त्यो बुझेर हामीले काम गर्नुपर्छ। म टिमलाई सधैँ पनि त्यही भनिरहन्छु, तपाईँहरू सानोतिनो कुराहरूमा नअल्झिनुहोस् पनि म भन्न चाहन्छु होइन। सानोतिनो कुराहरूमा अल्झेको पनि मैले कता कता होइन देखेको छु। त्यो सानोतिनो कुरामा नअल्झिनुहोस् है। देश बनाउन निस्केको मान्छेले झार गनेर हुँदैन होइन, झ्यासमा अल्झिनेर हुँदैन। त्यसले गर्दा होइन देश बनाउन निस्केको मान्छे है, त्यो चिज हो। र इमान्दारी, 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 काम, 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 यति हो हामीले जानेकै त्यति हो। काम गर्ने, इमान्दार भएर गर्ने होइन, इमान्दार बन्ने, काम गर्ने, यो चिज। र हामीले सुम्निमा पारुहाङको प्रतिमा अब बनाउँछौँ है, बनाउँछौँ। त्यो सोचेपछि बोलिन्छ, बोलेपछि गर्नै पर्छ, गरेपछि सम्पन्न गरेर देखाउनु होइन। गर्ने अनि यसो झारो टार्ने, अनि बिचमा यस्तो रहेछ होइन। यहाँबाट भारी 1 क्विन्टलको भारी बोकेर हामीले भानुचोक हिँडेको भने भानुचोकसम्म पुर्याउनै पर्छ है। घिसार्दै हुन्छ कि कसरी हुन्छ? हामी नेपालीहरूको चाहिँ के रहेछ भने के गर्ने, गरी खानै पर्यो, गरी खानै पर्यो, सबैले गरी खानै पर्यो फेरि होइन। त्यसले गर्दा त यस्तो छ, हामी नेपालीहरूको चाहिँ सरदर के रहेछ भने मनोबल छैन रहेछ होइन, हाम्रो मनोबल छैन रहेछ। ए हुँदैन, यहाँबाट 1 क्विन्टल भारी चाहिँ नि होइन इटहरी बोकेर लान सकिन्छ त? सकिन्छ भन्नु पर्यो नि, सकिन्छ भन्नु परेन होइन, सकिन्छ भन्नु पर्यो, सक्छु भन्नु पर्यो नि। 1000 केजीको के अरे हो भारी उठाएर देखा भन्यो भने पनि सक्छु भन्नु पर्यो होइन। त्यसको तरिका होला नि त। 1000 केजी एकैचोटि त नसके पनि होइन, 50 केजी, ए 50 केजी गर्दा त सकिन्छ होला, सकिँदैन?
सकिन्छ।
तर सुरुमा के भनिहालिन्छ, सकिँदैन। नेपाल पछि परेकै यही भएर होइन, सक्दिनँ भनिहालिन्छ सुरुमा, सक्छु भन्नु पर्यो होइन, सक्छु भन्नु, जे पनि गर्न सकिन्छ, सक्छु भन्नु पर्यो।
हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यो हाम्रो मनमा छैन भने हामीले गर्न सक्दैन, होइन? श्रमदानमा जान्छौँ, गर्मी भयो के गरी हिँडिन्छ, के को गर्मी भयो, यस्ता नाथे घाम त 10 गुणा लाग्यो कालो हुने, आम्मामामामाम काम गर्नु जोस त्यहाँ हुनु पर्यो, भन्नुको मतलब त्यो हुनु पर्यो, होइन? मलाई हेर्नुहोस् न, मैले कहिले थकान महसुस गरेँ? कुनै दिन श्रमदान नगरौँ हौ साथी हो भने, आज त घाम लाग्यो नगरौँ, आज पानी पर्यो नगरौँ भने मैले भनेपछि तपाईँहरू पनि सबै त्यस्तै हुनु, सारा नेपाली त्यस्तै हुनुपर्छ है।
छैन।
मान्छेले हेर्दाखेरि पनि होइन हामी त्यो खालको हुनु पर्यो। र त्यो खालको काम गर्नका लागि पनि हामीले चाहिँ अभियान चलाइराखेका छौँ। यो अभियानको सार त्यहाँ हो क्या, होइन? हामी सबै मान्छे अल्छी मान्छेलाई जाँगरिलो पौरखी बनाउँछौँ, पौरखी मान्छेहरूलाई एक ठाउँमा लिएर काम गराउँछौँ, त्यो चिज होइन। आज पनि सरसफाइ गरेर आइयो, माथितिर यसो चाहिँ फोहोरहरू टिपेर आइयो। सबैजनाले फोहोरहरू तपाईँको चाहिँ टिप्नुपर्छ, मैले मात्रै टिपी हिँडेर हुँदैन, होइन? हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलिक धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेरि मेयर साहबले मुद्दा लाउनुहुन्छ होला, तर खेपिहाल्छु, त्यही
फेरि जाने अदालत।
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी फोहोर छ होइन हाम्रो भन्दा, है? कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यही छ म गइहाल्नुपर्छ त्यहाँ। चिज अहिलेको अहिले भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता त्यतिले हुँदैन है, बृहत हुनुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु सहयोग गर्नुहोस् तपाईँहरूले, मलाई होइन, मलाई होइन, देशलाई, देशलाई, देशको इतिहासलाई होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, टङ्किडङ बनाइहालौँ यो चिज। अब हङकङको कुरा गर्दिनँ है म, त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन। हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेको छौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु त्यो नगर्नु होइन, यस्तो यस्तो गरिरह भने जस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि होइन, हो नि त होइन, यसो गरेर यस्तो यस्तो भनेको होइन, दोषेको क्या अरूलाई। त्यसले गर्दाखेरि यो देश बनिएन, कसो कारणले बनेन, आफ्नै कारणले बनेन। ऐना हेर्ने हो त्यही मान्छेलाई दोष दिने है, ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है। यहाँ अरूलाई दोषेर पनि काम छैन, यो अरूलाई मात्रै दोषेर पनि काम छैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र वान्स अगेन हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू भन्दा पनि हुन्छ होइन, लाउरे लाउरे लाउरेको लाउरे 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 लाउरेको ऊबाट चाहिँ मामा भान्जाको साइनो भन्दा पनि हुन्छ।
पहिला त मामा भनेको मलाई है। पहिला चाहिँ मलाई मामा भनेको।
त्यो धन्यवाद छ। र सत्य भाइले पनि त्यो कता कता के के हुँदैछ होइन, सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाऊ, नेपाललाई राम्रो बनाऊ होइन, सारा संसारलाई नै राम्रो बनाउन सके हुन्थ्यो, तर त्यत्रो परको चाहिँ नसोचौँ अहिले होइन। नेपाललाई चाहिँ राम्रो बनाऊ भन्ने अभियानमा हामी अहिले छौँ र त्यसका लागि अब सबैजना लागौँ। मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु, सुप्रचार गर्नुहोस्, कुप्रचार नगर्नुहोस्, भएको कुरा देखाउनु होइन, म त्यो भन्न चाहन्छु। तर कुनै किसिमको चाहिँ नि आग्रह पूर्वाग्रह नराखिकन मिडियाले पनि आफ्नो क्यामेरा चलाउनुपर्छ, कलम चलाउनुपर्छ भन्न चाहन्छु। र यो श्रम अभियानमा हाम्रो चाहिँ नि देशलाई बचाउने बनाउने अभियानमा सबैजनालाई तपाईँको चाहिँ निम्तो छ। भोलि चाहिँ अब कस्तो संयोग भयो, यता म भूतपूर्व प्रहरी, भूतपूर्व सशस्त्र प्रहरी, भूतपूर्व नेपाली सेनामा होइन कार्यरत दाजुभाइ दिदीबहिनीलाई श्रम संस्कृति पार्क गोर्खा चौतारीमा होइन दिनको 1 बजी भेट्ने मेरो कार्यक्रम छ। धरानमा बस्नुहुन्छ र हर्क साम्पाङको विचार ठिक लाग्छ, गर्दै गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा चौतारीमा भोलि 1 बजी हामी भेट्नेछौँ र अफकोर्स त्यो पनि हुन्छ, यस्तो यस्तो नगर्नु, त्यस्तो त्यस्तो नगर्नु, त्यो पनि हुन्छ।
यो यहाँ उनको सुटर पनि छ।
एकछिन एकछिन त्यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ, तर मेन मेरो माथि हुन्छ, त्यो छ र त्यो भन्न चाहन्छु।
सकेर
र अर्को कुरा, पर्सिको श्रमबार चाहिँ हामी विजयपुरको त्यो खानेपानीको लागि पाइप तान्छौँ। त्यहाँ एक दिनको मात्रै पाइप तानाइ हुन्छ होइन। अस्ति पाइप तान्न नपाएर छटपट छटपट भइराखेकोहरू त्यहाँ आउनु, हामी यसो हेर्छौँ मात्रै होइन।
पञ्चकन्या।
तपाईँहरूले तान्नु, अस्ति कोकाको पाइप तान्न सकिगयो होइन भनेर थुक्का र थाइया भन्दै फर्किनु हुने श्रमदाताहरू हुनुहुन्छ भने पर्सि श्रमबार 2082 साल वैशाख महिनाको 27 गते चाहिँ हाम्रो विजयपुरको खानेपानीको ट्याङ्कीमा माथिको त्यो एउटा पाइप जोडेर राखेको छ, त्यो त्यहाँ हुन्छ। र हामी 7 बजेको समयमा यतातिर भेला भएर त्यहाँ हाम्रो चाहिँ नि त्यो मूल गेट जुन छ होइन, बुद्धिकर्ण दरबार परिसर, त्यो पञ्चकन्या मन्दिर परिसर, त्यो प्रवेश गर्ने त्यो गेटको अगाडिपट्टि हाम्रो त्यहाँ ठुलो भेला हुनुपर्छ होइन, मेला लाग्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई पनि मैले निम्तो गरेँ, यसो आएर you will have to observe होइन, त्यस्तो छ।
Thank you.
ल त्यति भन्न चाहेँ। नमस्कार छ, शुभ दिन सबैलाई है। Thank you.
Photo.